हिम्मत राख्नुहोस्, दह्रो मुटु राख्नुहोस्। ठगी गर्नुभएको छैन भने छानबिनबाट प्रमाणित हुन्छ, माला लगाउन हामी आफै आउला। त्यसैले सायद कमरेड केपी ओली यसरी नै रास्वपालाई खुइल्याउँदै लिएर जाने, त्यसको सभापतिलाई खुइल्याउँदै लिएर जाने मनोविज्ञानमा हुनुहुन्छ। यो बुझ्नका लागि समय लाग्छ। झापाको विश्वप्रकाशले जति झापाको कमरेड केपी ओलीलाई बुझ्नु होला, भक्तपुरको रवि लामिछानेले बुझ्नका लागि समय लाग्छ। गृहमन्त्रीजी भन्नुहुन्छ जीबी राईलाई अघिल्लो सरकारले भगाएको, अघिल्लो सरकारले भगाएको जीबी राई, सत्य यही हो के? यथार्थ यही हो प्रधानमन्त्रीजी हो? के जीबी राईलाई प्रचण्डले भगाउनु भएको हो? के जीबी राईलाई नारायण काजीले भगाउनु भएको हो? उहाँले भन्नुभयो अमुक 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 माथि यो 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 आरोप छ, के सबै छानबिन गर्न तयार हो? काङ्ग्रेसको महामन्त्री आज काङ्ग्रेस पार्टीको तर्फबाट संसारभरिका नेपालीहरूले सुन्ने गरी हात उठाएर भन्न चाहन्छ, हो गृहमन्त्रीजी, सबैमाथि छानबिन गर्ने। साथीहरू, छानबिन गर्ने भन्दै गर्दाखेरि गृहमन्त्रीको दुईटा पासपोर्टको विषय सार्वजनिक भएकै छ। महाधिवक्ता कार्यालयले भन्यो कि उहाँमाथि मुद्दा चलाइरहनु पर्दैन। यो महाधिवक्ता कार्यालय चाहिँ रास्वपाको भातृ संस्था हो। हामी जान्दछौँ, जब राज्यको निकायले कुनै विषय उप गम्भीरतापूर्वक तहकिकात गरिरहेको हुन्छ, त्यस्तो विषयमा संसदीय छानबिन समिति चाहिँदैन। त्यसैले संसदमा उभिएर बोल्दै गर्दाखेरि म आफैले भनेको म सम्झिन्छु, जब राज्यको निकायले सीआईबीले छानबिन गरिरहेको छ, सुन प्रकरणमा किन चाहियो संसदीय छानबिन समिति, मैले प्रश्न गरेको थिएँ। तर सहकारी प्रकरण त्यो प्रकरणभन्दा भिन्न छ। सीआईबीले छानबिन गर्दै थियो, अघिल्लो गृहमन्त्रीको निर्देशनमा पोखरामा फाइल खुलेको थियो, तर छानबिन गर्दा गर्दै जो माथि छानबिन गरिँदैछ एकाएक उहाँ गृहमन्त्री बन्नुभयो। गृहमन्त्री बनिसकेपछि पोखराको छानबिन बन्द भयो। सीआईबीले गर्दै गरेको छानबिनको फाइल ड्रयरमा थन्काइयो। त्यसैले हामीले भनेका हौँ यो केसमा चाहिँ संसदीय छानबिन समिति आवश्यक छ। संसदीय छानबिन समिति त्यहाँ आवश्यक पर्दैन जहाँनिर छानबिन गर्नुपर्ने व्यक्ति प्रमाण नष्ट गर्ने ठाउँमा हुँदैन। संसदीय छानबिन समिति त्यहाँ आवश्यक पर्छ जहाँनिर छानबिन गर्नुपर्ने व्यक्ति जहाँ बसेको छ त्यहाँबाट प्रमाण नष्ट गर्न सक्दछ। त्यसैले आज गृहमन्त्रीजी प्रमाण नष्ट गर्न सक्ने ठाउँमा हुनुहुन्छ। त्यसैले हामीले भन्यौँ कि संसदीय छानबिन समिति चाहिन्छ। तर संसदीय छानबिन समिति चाहिन्छ भन्दै गर्दा चाहिँदैन भनेर सबैभन्दा ठुलो स्वरमा को बोल्नुभयो तपाईँहरू जान्नुहुन्छ। मेरो जिल्लाको अलि बडे झापाली, मेरो जिल्लाको एउटा बडे नेता, देशको प्रधानमन्त्री भइसक्नुभएका सम्माननीय कमरेड केपी ओलीले संसदीय छानबिन समिति बन्नुहुन्न भन्ने कुरामा सबभन्दा बढी दृढतापूर्वक बोल्नुभयो। उहाँले किन बोल्नुभयो? यसका चारवटा कारणहरू छन्। पहिलो कारण, रास्वपासँग जे गणित छ त्यो गणित अहिलेको सरकार बनाउनका लागि, सरकार टिकाउनका लागि यो आवश्यक देख्नुहुन्छ उहाँ। त्यसैले यहाँ प्रदीप गिरीको शब्दमा भन्दै गर्दा लोकतन्त्र होइन सङ्ख्यातन्त्रको प्रश्न छ। त्यसैले उहाँ रवि लामिछानेजीको दोषी ठहरिने खालको अवस्थाको, दण्डित हुने खालको अवस्थाको छानबिन समिति बनाउन उहाँ तयार देखिनु भएन। दोस्रो कारण छ, उहाँ गृहमन्त्रीलाई जोगाउने बगानामा मैले आरोप लगायो नभन्नु होला, देशभरिका एमालेका साथीहरूले पनि सुनिरहनु भएको होला। तपाईँको पार्टीको सभापति, तपाईँकै एमाले पार्टीका कैयौँ साथीहरू जो सहकारीमा संलग्न हुनुहुन्छ, रवि लामिछाने त देखिएका पात्र हुन्, नदेखिएका धेरै पात्रहरू सहकारी सञ्चालन गरिराखेर अपचलन गरेर एमालेका साथीहरू जो सहभागी हुनुहुन्छ ती सबलाई जोगाउन चाहनुहुन्छ कमरेड केपी ओली। त्यो जोगाउन चाहिराखेर एमाले पार्टीलाई नै बदनाम गराउने कर्म गरिरहनु भएको छ। एमालेका साथीहरूले बिस्तारै बुझ्नुहोला। मैले यसैले तपाईँहरूलाई भन्न चाहेँ, दोष जति, आरोप जति, गाली जति रवि लामिछानेको भागमा थुपार्दी राखेर अनि रक्षा चाहिँ उहाँ एमालेका कैयौँ पार्टी पङ्क्तिलाई गर्न चाहनुहुन्छ जो सहकारी अपचलनको सन्दर्भमा संलग्न छन्। तेस्रो कारण छ, हेलो, ए गिरिबन्धु भन्ने बेलामा लाइन जान्छ यार। हेलो, आयो के हो यार, हामी चाहिँ जेनरेटर ल्याएको थिएन।
ओहो, यसले के बुझिन्छ र यार? हेलो, यो कहाँ हो बत्ती? फोन गर्नु पर्ने यार, यो विद्युत प्राधिकरणको तरिका के हो यार? Hello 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 hello, ओहो, बाटो छोडिदिउँ है, त्यहाँ बाटो छोडिदिउँ है, एम्बुलेन्सलाई बाटो छोड्नु, एम्बुलेन्सलाई बाटो छोडौँ है साथीहरू पछाडि। हेलो, आवाज सुनिन्छ पछाडिसम्म? अध्यक्ष कमरेड केपी ओली रवि लामिछानेको प्रकरणमा सहकारी ठगीको सन्दर्भमा संसदीय छानबिन समिति बनाउने सन्दर्भमा उहाँको नामै नलेखी बनाउनुपर्छ, बनाउने नै हो भने काम चलाउ बनाउनुपर्छ, अन्यथा बनाउनु नै हुन्न भन्ने सन्दर्भमा उहाँ किन यसरी दृढतापूर्वक उभिनु भएको छ? त्यसको चारवटा कारण छ। पहिलो मैले भने सत्ताको गणितको प्रश्न, दोस्रो मैले भने उहाँ देखाउने कारण रवि बनाइराखेर जोगाउनु पर्ने आफ्नो पार्टी पङ्क्ति छ, तेस्रो पनि मैले बताएको छु कि रविलाई साथ दिएर गिरिबन्धुमा रविको साथ लिनु छ, चौथो कारण भनेको तत्कालीन छैन दीर्घकालीन छ, त्यो भनेको मिसन 84सँग सम्बन्धित छ। आदरणीय साथीहरू, तपाईँहरू जान्नुहुन्छ एउटा निर्वाचन सकिएपछि निर्वाचनमा विजय हासिल गरेका दलहरूले, निर्वाचित भएका प्रतिनिधिहरूले देशको कर्म गर्ने हो, चुनावको चिन्ता गर्ने होइन। एउटा चुनाव हुन्छ, अर्को चुनावको चिन्ता, अर्को चुनावपछि अर्को चुनावको चिन्ता होइन। नेपाली काङ्रेस पार्टी भन्छ चुनाव सकिएपछि देशको चिन्ता गरौँ, तर चुनावको चिन्ता गरेर मिसन 84 घोषणा गरेका दुईटा दल छन्, एउटा नेकपा एमाले, एउटा राष्ट्रिय स्वतन्त्र पार्टी। सायद कमरेड केपी ओली चाहनुहुन्छ कि मिसन 84 घोषणा गर्ने दल मध्येको अर्को दल जो नयाँ भएर नयाँ ऊर्जाका साथ आएको छ, उसलाई हामी पुरानोहरूको कमजोरी भन्दा पनि अतै कमजोरीको दलदलमा उसलाई धसाइदिउँ, उसलाई यसरी खुइल्याउँदै लैजाउँ कि 84सम्म पुग्दै गर्दाखेरि उभिन सक्ने अवस्था नबनोस्। आज एउटा दल छ संसदमा प्रतिगामी भनेर आरोपित पनि छ, राप्रपा। हिजो मैले विश्लेषक गेदा शर्मा वाग्लेको पंक्ति पढेको थिएँ, त्यो प्रतिगामी भनेर आरोपित भएको राप्रपा के भन्दैछ भने हाम्रो सांसदमाथि, फलानो बस्नेत थरीको सांसदमाथि सहकारी ठगीको आरोप जे लागेको छ यसलाई इमान्दारितापूर्वक छानबिन गरियोस्। एउटा प्रतिगामी भनिएको दल राप्रपा आफ्नो सांसदमाथि लागेको आरोपको गहिराईपूर्वक छानबिन गर भन्छ, अर्को अग्रगामी भनिएको रास्वपा हाम्रो सभापतिमाथि छानबिन त्यो ढङ्गले गर्नुहुन्न भन्ने मनोविज्ञानले उभिन्छ। त्यसैले सायद कमरेड केपी ओली यसरी नै रास्वपालाई खुइल्याउँदै लिएर जाने, त्यसको सभापतिलाई खुइल्याउँदै लिएर जाने मनोविज्ञानमा हुनुहुन्छ। यो बुझ्नका लागि समय लाग्छ। झापाको विश्वप्रकाशले जति झापाको कमरेड केपी ओलीलाई बुझ्नुहोला, भक्तपुरको रवि लामिछानेले बुझ्नका लागि समय लाग्छ। म आज यहाँबाट सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड केपी ओलीलाई सोध्न चाहन्छु, तपाईँले निर्मल महतो नाम गरेको कुनै नागरिकको नाम सुन्नुभएको छ? संसदीय छानबिन समिति समयमै बनेको थियो भए चितवनको निर्मल महतोले आत्महत्या गर्ने थिएनन्। मिडियाका साथीहरू, तपाईँहरूले सार्वजनिक गर्नुभएको छ, लेख्नु भएको छ, जसले लेख्नु भएको छैन खोज्नु भए हुन्छ। सम्माननीय राष्ट्रपतिले संसदमा नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभन्दा 2 दिन अगाडि चितवनमा निर्मल महतोले आत्महत्या गरे। निर्मल महतो एउटा सहकारीमा काम गर्थे, सहकारीको मालिक थिएनन्, तर बचतकर्ताहरूले रकम फिर्ता गर्न घरमै नियमित रूपमा दबाब दिन थालेपछि उनले सहन सकेनन्। महिनौ दिनसम्म यसो भएपछि उनले आत्महत्या गरे। अघिल्लो महिनाको उत्कृष्ट कर्मचारी निर्मल महतोले आत्महत्या गरे। उनको घरमा कोरामा बसेर भर्खरै बाबुआमा र परिवारको सदस्यहरू उठेका छन्। कमरेड केपी ओलीले निर्मल महतोलाई न्याय दिलाउन सक्नुहुन्छ? आदरणीय साथीहरू, मैले यति भनिसकेपछि म सम्माननीय प्रधानमन्त्रीको अस्तित्व खोज्छु। यो सहकारी बन्दुक गठबन्धनमा प्रधानमन्त्रीको अस्तित्व नदेखिरहँदै गर्दा मलाई बडा दुःख लागेर आउँछ। बडा गजबको कुरो छ, प्रधानमन्त्रीको दुःख हेर्नु त, गृहमन्त्रीजीको वक्तव्यको खण्डन गर्दै बस्नु परेको छ। प्रधानमन्त्रीजी के गर्नुहुन्छ मने गृहमन्त्रीजीको वक्तव्यको खण्डन गरेर बस्नुहुन्छ। गृहमन्त्रीजी भन्नुहुन्छ जीबी राईलाई अघिल्लो सरकारले भगाएको।
अघिल्लो सरकारले भगाएको जीबी राई, सत्य यही हो? के यथार्थ यही हो प्रधानमन्त्रीज्यू? के जीबी राईलाई प्रचण्डले भगाउनु भएको हो? के जीबी राईलाई नारायण काजीले भगाउनु भएको हो? आज म सम्झिन चाहन्छु 2064 को चुनावपछिको पहिलो पटक प्रधानमन्त्री बन्नुभएको कमरेड प्रचण्डलाई, यदि 64 सालपछि पहिलोचोटि प्रधानमन्त्री बनेको प्रचण्डलाई गृहमन्त्रीले यसरी आरोप लगाएको भए के भन्नुहुन्थ्यो तपाईँलाई थाहा छ? गृहमन्त्रीजी, तिम्रो आरोप फिर्ता ल्याऊ या खण्डन गर या तत्क्षण तिमीलाई म पदबाट बर्खास्त गर्छु भन्ने तागत प्रचण्डले त्यस बेला राख्नुहुन्थ्यो। आज म प्रश्न गर्न चाहन्छु, के यी प्रचण्ड उनी दन्त्यकथाका नायक प्रचण्ड हुन्? 10 वर्षे विद्रोहको सर्वोच्च कमान्डर के उहाँ नै हो? माफ गर्नुहोला प्रधानमन्त्रीज्यू, म यहाँलाई त्यो रूपमा देखिरहेको छैन। म यहाँलाई बडा मलमलको रेशमी पिंजडाभित्र बालुवाटारमा अनुभूति गरिरहेको छु। तपाईँ प्रधानमन्त्री त हुनुहुन्छ, जिम्मेवारी शानदार त छ, तर मलाई लाग्छ प्रधानमन्त्रीको पद भनेको शानदार पद होइन, यो दमदार पद हो। दमदार पदको भूमिकाका रूपमा होइन, तपाईँ केवल रेशमी पिंजडाभित्र बसिरहेको अनुभूति आज म गरिरहेको छु। प्रधानमन्त्रीज्यू, तपाईँ जान्नुहुन्छ, तपाईँलाई आरोप लगाउनेले प्रतिपक्षलाई आरोप लगाउने कुरो ठुलो होइन। संसदमा 9 मिनट 38 सेकेन्ड बोल्दै गर्दाखेरि के के नै सारा क्लियर गर्नुहुन्छ होला भनेको गृहमन्त्रीजी संसदको रोस्टममा कुहिरोको काग जस्तै देखिनु। उहाँले स्पष्टीकरण राख्नु भएन, आरोप राख्नु। अझ भनौँ आरोप होइन, आवेग र आक्रोश राख्नु। उहाँले भन्नुभयो धेरैमाथि आरोप छ, के सबैमाथि छानबिन गर्ने? हाम्रो जवाब छ हो, सबैमाथि छानबिन गर्ने। उहाँले भन्नुभयो अमुक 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 माथि यो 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 आरोप छ, के सबै छानबिन गर्न तयार हो? काङ्ग्रेसको महामन्त्री आज काङ्ग्रेस पार्टीको तर्फबाट संसारभरिका नेपालीहरूले सुन्ने गरी हात उठाएर भन्न चाहन्छ, हो गृहमन्त्रीजी, सबैमाथि छानबिन गर्ने। सहकारी ठगीमा छानबिन गरेर सुरु गरौँ न त भन्दै गर्दा अलि अगाडि रास्वपाले त बडा निर्णय नै गरेर के भन्यो भने होइन, सहकारी ठगीमा छानबिन गर्ने हो भने 46 साल पछाडिको सबै छानबिन गर्न काङ्ग्रेस तयार हो। हामीले भन्यो हामी तयार हो। त्यस बेला बोलेको सुनिएको छैन भने अहिले सुन्नुहोस्, त्यस बेला बोलेको आवाज बिर्सिनु भयो भने अहिलेको आवाज सम्झिनुहोस्। गोदावरीमा सम्पन्न नेपाली काङ्ग्रेस पार्टीको महासमितिको बैठकले निर्णय गरेर त्यो निर्णय पछाडि नेपाली काङ्ग्रेसको उपसभापति धनराज गुरुङ प्रस्तावक रहेर पार्टीका सहमहामन्त्री द्वय बद्री पाण्डे र जीवन परियार समर्थक रहेर नेपाली काङ्ग्रेस पार्टीले संसदमा प्रस्ताव दर्ता गरेको छ। 46 साल पछाडि सरकारमा पुगेका प्रत्येक मान्छेमाथि छानबिन गराउनका लागि हामी तयार छौँ। प्रदर्शनी मार्गमा उभिएर बोलेको मात्रै होइन, संसदमा सङ्कल्प प्रस्ताव दर्ता गरिसकेका छौँ। गृहमन्त्रीजी, अधिकार सम्पन्न आयोग प्रस्ताव गर्नुहोस्। प्रधानमन्त्रीजी, अधिकार सम्पन्न आयोग बनाउनुहोस्। तपाईँहरू सरकारमा हुनुहुन्छ, हामी त प्रतिपक्ष हो। हामी यो माग गर्नका लागि आज सडकमा आएका हौँ। मिडियाका साथीहरू लेख्दै गर्दा लेख्नुहोला, काङ्ग्रेस सडकमा यस कारण आएको 46 साल यतापट्टिको छानबिन गर्ने कुराको सन्दर्भमा काङ्ग्रेस प्रस्ताव गर्न चाहन्छ। छानबिन को माथि गर्ने? काङ्ग्रेसको सभापति माथि कि महामन्त्री माथि? चलन चल्तीको भाषामा भन्दा दाजु माथि कि भाउजू माथि? पदाधिकारी माथि कि पूर्व पदाधिकारी माथि? मामा माथि गर्ने कि माइजू माथि? म ऐलान गर्न चाहन्छु, नाम लेख्नुहोस्। तपाईँहरूले जस्तो डर मानेर होइन, विश्वप्रकाश शर्माको नाममा टुँडी खेलको जग्गा छ रे भनेर आयो भने छानबिन गर्नुहुन्न काङ्ग्रेस पार्टीले भन्यो भने त्यसको अर्थ के लाग्छ? विश्वप्रकाश शर्माले कुनै षड्यन्त्र गरेर टुँडी खेलको जग्गा आफ्नो नाममा राखेको छ, त्यसैले काङ्ग्रेस पार्टी भन्दैछ छानबिन गर्नुहुन्न। तर आज हामी भन्दैछौँ छानबिन गर्न के लेख्ने? नाम लेख्ने, नाम लेख्नुहोस्, गोत्र लेख्नुहोस्, ठेगाना लेख्नुहोस्, ओजन लेख्नुहोस्, माइतीपट्टिको लेख्नुहोस्, ससुरालीपट्टिको लेख्नुहोस्। लेख्दै गर्दा हातका 10वटा औँलामा कतिवटामा शङ्ख चक्र छन्, सबै लेख्नुहोस्। जो दोषी छ ऊ जेल जान्छ, अरूको देशमा कोही अरू जेल जाँदैन। काङ्ग्रेस पार्टीको कुनै नेताले कुनै गडबडी गर्नुभएको छ भने उहाँ जेल जानुहुन्छ, विश्वप्रकाश जेल जाँदैन। विश्वप्रकाश शर्माले गल्ती गरेको छ, दोषी ठहरिन्छ, विश्वप्रकाश जेल जान्छ, अरू जाँदैन। यहाँ त साथीहरूले बिर्सिसक्नु भएको छ, चन्द्र शमशेरको जमानामा सती प्रथाको अन्त भएको कुरा बिर्सिसक्नु भएको छ। हाम्रो सभापति दोषी छैनन्, दोषी हो भने हामी सबै जेल जान तयार, हामी सबै राजनीति छोड्न तयार। यो सती प्रथा हो।
श्रीमानको मृत्युपछि श्रीमती सती जाने जमाना गइसक्यो। एउटा नेताको गल्तीमा नेतासँगै जेल जाने, राजनीति छोड्ने जमाना अहिले होइन। राजनीतिको नयाँ नयाँ सिकारु भाइहरू मित्रहरू कतिपयले नजान्दै गर्दाखेरि विनम्रतापूर्वक बुझाउनका लागि पनि आज हामी सडकमा आएका छौँ। साथीहरू, छानबिन गर्ने भन्दै गर्दाखेरि गृहमन्त्रीको दुईटा पासपोर्टको विषय सार्वजनिक भएकै छ। महाधिवक्ता कार्यालयले भन्यो कि उहाँमाथि मुद्दा चलाइरहनु पर्दैन। यो महाधिवक्ता कार्यालय चाहिँ रास्वपाको भातृ संस्था हो। कहिले लेखेर दिन्छ सहकारी ठगीमा दोषी हुनुहुन्न भनेर, कहिले लेखेर दिन्छ पासपोर्ट दुईटा भए पनि मुद्दा उहाँलाई चाहिँ चलाउनु पर्दैन भनेर, उहाँलाई चाहिँ चलाउनु पर्दैन। तर म माथिको छानबिनमा म सघाउन तयार छु भन्दा भन्दै कैलाश सिरोहिया चाहिँ गिरफ्तार हुनु। एमालेको त्यही पुरानो गीतलाई म सम्झिन चाहन्छु साथीहरू। कोही त भने जहाजमा हरर, कोही त भने पसिना सरर हाम्रो नेपालमा। त्यही गीतमा भने जस्तै रवि लामिछाने गृह मन्त्रालयमा बस्ने, उस्तै मुद्दामा कैलाश सिरोहिया कारागारमा बस्ने, छैन कानुन सबैलाई बराबर, उस्तै मुद्दामा कोही मन्त्री कोही चाहिँ कारागार हाम्रो नेपालमा। के एमाले भन्न चाहेको यही हो? यदि यो शब्दमा भनिए जस्तो होइन भने जवाब चाहियो, जवाब चाहियो। कैलाश सिरोहियाको नागरिकताको छानबिन धनुषामा हुँदैछ, गृहमन्त्री रवि लामिछानेको पासपोर्टको छानबिनको मुद्दा किन अघि बढिरहेको छैन? हामीलाई थाहा छ सहकारी बन्धु गठबन्धन भन्दै गर्दा उहाँलाई पोल्छ। के कमरेड केपी ओली दोहोऱ्याएर गिरिबन्धुको प्रकरणमा काङ्ग्रेसले 50-60 बिघा जग्गा बेचेर कमिसन खाएको भन्ने अभिव्यक्ति फेरि राख्न सक्नुहुन्छ? अखिलका साथीहरू, एउटा नेताले बोल्दै गर्दाखेरि बोलेको अभिव्यक्ति कम्तीमा 10 वर्षलाई टिक्न सक्ने हुनुपर्छ। 10 वर्ष त कम्तीमा उभिएर अडान लिएर त्यो दृष्टिकोणको पक्षमा म छु भन्न सक्नुहुन्छ। तपाईँ एकपटक बालकोटमा गएर भेटिराखेर के कमरेड तपाईँले काङ्ग्रेसले बेचेको भनेर भनेको गिरिबन्धुको जग्गाको सन्दर्भमा के काङ्ग्रेसले गरेको तथ्य त्यही नै हो सोध्न सक्नुहुन्छ? तपाईँ सोध्न सक्नुहुन्न पहिलो कुरो। दोस्रो कुरो, सोध्दै गर्दाखेरि तपाईँको कमरेड सभापतिसँग यसको उत्तर छैन। गिरिबन्धु प्रकरणमा त्यसैले उहाँ आवेगमा आउनुभएको छ। मैले थाहा पाएँ बालुवाटारमा भएको बैठकमा पनि सम्माननीय पूर्व प्रधानमन्त्रीले सहकारी बन्धु भन्ने कुरा काङ्ग्रेसको महामन्त्री विश्वप्रकाश शर्माले संसद भवन बाहिर भन्यो भन्ने कुरामा विमति राख्नु भएछ। लोकतन्त्रमा यति पनि भन्न नपाउने। आज फेरि प्रदर्शनी मार्गमा उभिएर तपाईँको जिल्लावासी विश्वप्रकाश शर्मा कमरेड केपी ओलीदेखि कमरेड प्रचण्डदेखि कमरेड रवि लामिछानेसम्म सामेल भएको यो सरकारलाई सहकारी बन्धु गठबन्धनको नाम दिन चाहन्छु। यदि त्यो होइन भने छानबिन गरौँ न। गिरिबन्धुको प्रकरणमा इमान्दारितापूर्वक छानबिन गरौँ। तर आरामले भनिदिनुहुन्छ काङ्ग्रेस भित्र प्रश्न गर्न पाइन्छ, गुनासो गर्न पाइन्छ, द्वन्द्व गर्न पाइन्छ, तर काङ्ग्रेसलाई भनिदिनुहुन्छ अलोकतान्त्रिक दल हो भनेर। काङ्ग्रेस अलोकतान्त्रिक दल, अनि त्यो लोकतान्त्रिक भनिएको कमरेड केपी ओलीको दलमा कमरेड केपी ओलीसँग चुनावी प्रतिस्पर्धा गर्ने भीम रावल अहिले कहाँ हुनुहुन्छ? शेखर कोइराला रातभरि काङ्ग्रेसका उम्मेदवारहरूको टिकट कसलाई दिने भनेर शेरबहादुर देउवासँगै बसेर एउटै दुनामा फुरन्दाना खाँदै कालो चिया खाएर रात रातभरि हामी छलफलमा सामेल हुनुहुन्थ्यो। शेखर कोइराला जो प्रतिस्पर्धामा हुनुहुन्थ्यो सभापतिको, विमलेन्द्र निधि र प्रकाशमान सिंह पनि सँगसँगै कालो चिया खाएर रातभरि टिकट वितरणको छलफलमा हुनुहुन्थ्यो। टिकट वितरणमा कति कमजोरी भयो होला हाम्रो आफ्नो विषय हो, कति ठिक भयो होला कति बेठिक भयो होला त्यो आफ्नो विषय हो, तर सामूहिक जिम्मेवारीका साथ हुनुहुन्थ्यो। उता भीम रावल टेलिफोन गरेर सोध्दै हुनुहुन्थ्यो, कमरेड अछामको मेरो टिकट के होला? अहिले हामी टिकट वितरणको छलफलमा छौँ, भरे रेडियो नेपाल सुन्नु होला, तपाईँको टिकट प्राप्त हुन्छ कि हुँदैन। भीम रावललाई जवाब दिँदै थियो। अनि काङ्ग्रेसतिर फर्केर सोध्नुहुन्छ काङ्ग्रेस अलोकतान्त्रिक दल? के भीम रावल संसदमा हुनुहुन्छ? कुन हालतमा हुनुहुन्छ प्रतिस्पर्धा गर्दै गर्दा? काङ्ग्रेस पार्टीभित्र फरक फरक विचार समूहहरूको बिचमा प्रतिस्पर्धा भएर उभिएर मान्छेहरू अघिल्तिर आउन पाउँछन्। आज मैले सोधेँ भने के तपाईँ घनश्याम भूषाललाई चिन्नुहुन्छ भन्दै गर्दा चिन्नुहुन्छ, तर एमाले भित्र उहाँको कहीँ भविष्य आज देख्नुहुन्छ? अनि कङ्ग्रेसलाई चाहिँ अलोकतान्त्रिक दल भनेर भनिदिने। त्यसैले मेरो अभिव्यक्तिलाई अब टुङ्ग्याउने दिशामा जाँदै गर्दा आदरणीय साथीहरू, काङ्ग्रेस पार्टीमाथि लगाइएका अलोकतान्त्रिक भनिएका आरोपहरूको बारेमा पनि हामी स्पष्ट छौँ। हामी जान्दछौँ हाम्रो पार्टीलाई आधुनिक बनाउन, परिमार्जित गर्न, कमजोरीहरू अन्त्य गर्न बृहत्तर योजनाका साथ हामीले जानु छ। यो हाम्रो आन्तरिक घरेलु विषयवस्तु भयो। तर जहाँसम्म लोकतन्त्रको सवालमा, लोकतान्त्रिक प्रक्रियाको सवालमा काङ्ग्रेसको निष्ठामाथि, काङ्ग्रेसको लोकतान्त्रिक संस्कृतिमाथि कसैले पनि प्रश्न नगरे हुन्छ। सहकारी ठगीमा मुछिएका गृहमन्त्रीमाथि निष्पक्ष, इमान्दार र गहिरो ढङ्गले संसदीय छानबिन हुनुपर्छ। म यो कुरालाई फेरि दोहोऱ्याउन चाहन्छु। सहकारी ठगीमा मुछिएका गृहमन्त्रीमाथि निष्पक्ष, इमान्दार र गहिरो ढङ्गले छानबिन हुनुपर्छ भन्ने बेलामा के भन्ने, संसदमा दोहोऱ्याएर सम्झिनु होला, अन्तर्राष्ट्रिय छानबिन समिति बनाए हुन्छ। अनि नाम लेख्ने बेलामा के गर्ने भन्दा हुन्न हुन्न भन्ने बेलामा के भन्ने भने गृह मन्त्रालय छोड्न तयार छु, कसले छोड भनेको छ? राजनीति छोड्न तयार छु, कसले छोड भनेको छ? देश छोड्न तयार छु, कसले छोड भनेको छ? बडा भावुक कुरा गर्ने, मान्छेको भावनामा उद्वेलन ल्याउन कोसिस गर्ने, नागरिकलाई के फिल गराउने, सामान्य नागरिकलाई भन्दै गर्दाखेरि भने ओहो हाम्रो रवि दाई हौ देशै छोडिदिन पनि तयार छु भन्छ, कति साह्रो पेलेको भन्ने बनाउन खोज्ने, अन्तर्राष्ट्रिय छानबिन समिति बनाउँछु भन्ने, अनि नाम लेखाउनु त भन्दा हुँदैन भन्ने, टिचिङ हस्पिटलमा गएको बिरामीको डायग्नोसिस हुने कि नहुने, हुने, नाम लेख्ने कि नलेख्ने भन्दा नलेख्ने हुन्छ। बिरामी डायग्नोसिस गर्नुपर्ने कसको भन्दा हामी चार पाँचजना आएका छौँ, जसको गरे पनि हुन्छ, त्यो हुन्छ। एकजनाको अपरेसन गर्नुपर्ने कसको भन्दा जसको अपरेसन गरे पनि हुन्छ। विवाहको कार्डमा बेहुलोको नाम नलेखे पनि हुन्छ। परीक्षा दिन बसेको विद्यार्थीले आफ्नो रोल नम्बर या नाम नलेखे पनि हुन्छ। यो आकाशे समितिबाट छानबिन हुन्छ। हिम्मत राख्नुहोस्, दह्रो मुटु राख्नुहोस्। ठगी गर्नुभएको छैन भने छानबिनबाट प्रमाणित हुन्छ। माला लगाउन हामी आफै आउला, तर तथ्यहरूले भन्छन्, प्रमाणहरूले भन्छन् कम्पनीमा सहकारीको पैसा ल्याउन पाइँदैन। 80 करोड रुपियाँ गोर्खा मिडियामा आएको हो कि होइन हो? छानबिन गर्ने कि नगर्ने भन्दा नगर्ने, तर मेरो नाम किन लेख्ने? गोर्खा मिडियामा त्यो बेलामा सञ्चालक तपाईँ हो कि होइन भन्दा हो। कानुन विपरीत कम्पनीमा सहकारीको पैसा लानै पाइँदैन। पहिलो कुरो पैसा गएको छ त्यहाँ, उहाँ टेलिभिजनको प्रस्तुता मात्रै हो या सञ्चालक पनि हो भन्दा सञ्चालक पनि हुनुहुन्छ। गोर्खा मिडिया अहिले चलिरहेको छ कि छैन? ताला लाग्यो भन्दा ताला लाग्यो, अनि खोइ पैसा भन्दा खोइ कुन पैसा? त्यसैले काङ्ग्रेस पार्टी फेरि पनि दोहोऱ्याउन चाहन्छ, सहकारी ठगीमा मुछिएका गृहमन्त्रीमाथि निष्पक्ष, इमान्दार र गहिरो ढङ्गले छानबिन हुनुपर्छ।